निर्वाचन आउन निकै नजिकै आइसक्यो। यहाँ चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य सँगसँगै कमान्डर पनि हुनुहुन्छ बर्दियाको। यसरी कमान्डर हुँदै गर्दा यहाँले बर्दियामा आफ्ना उम्मेदवारलाई जिताउनको लागि आफ्ना कार्यकर्तालाई परिचालनमा कसरी ध्यान दिनुभएको छ?
धन्यवाद। सबैभन्दा पहिले त हामी यही फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले नेपाल राष्ट्रको राष्ट्रियता, लोकतन्त्र र सुशासन र समृद्धिका लागि आफ्नो एजेन्डा लिएर जनताको बीचमा गइरहेको छ। यो जनताको एजेन्डालाई जनताका बीचमा पुर्याउनका निम्ति हाम्रो पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई हामीले तत्त क्षेत्रको जिम्मेवारी प्रदान गरेका छौँ र उहाँहरूले आफ्नो त्यो जिम्मेवारी पुरा गर्नका निम्ति आफ्नो कार्यक्षेत्रमा निरन्तर रूपमा लागिराख्नु भएको छ। जनताको साथमा कार्यकर्ताहरूलाई लिएर अगाडि बढिरहेको अवस्था छ।
मैले फेरि यहाँलाई जोडेँ, परिचालन गर्दै गर्दाखेरि यहाँलाई अहिले समस्या चाहिँ के परेको छ?
खासै अब पार्टीको आन्तरिक जीवनको समस्या त अहिले छैन यति बेला, किनभने एउटा मुलुकमा जे खालको सङ्कट आएको छ, यो राष्ट्रिय सङ्कट हो, यो व्यवस्थाप्रतिको सङ्कट हो। त्यसो भएको हुनाले राष्ट्रियताको रक्षा गर्ने र नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई अझ सुदृढ, व्यवस्थित र मर्यादित बनाउनका निम्ति एउटा जिम्मेवार नागरिकको हिसाबले पनि हामी काम गर्नुपर्ने हुन्छ भने एउटा समाज रूपान्तरणका निम्ति लागेका पार्टीका नेता कार्यकर्ताहरू स्वाभाविक रूपमा यो देशको वस्तुगत परिस्थितिलाई बुझ्नु भएको छ। त्यसो भएको हुनाले पार्टीले गरेका निर्णयहरूलाई सबै पार्टीका नेता कार्यकर्ताहरूले शिरोधार्य गरेर अगाडि बढिरहेको अवस्था छ। आन्तरिक पार्टी जीवनमा त्यो खालको समस्याहरू देखिएको छैन र अत्यन्त एउटा जिम्मेवारी बोध गरेर सबै पार्टीका हाम्रो नेता कार्यकर्ताहरू निरन्तर रूपमा यो अभियानमा लाग्नु भएको छ र यसकारण पनि म सबै साथीहरूलाई तपाईँहरूको यो मिसन मार्फत पनि उहाँहरूको यो सक्रियताप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र अझ सक्रियतापूर्वक परिणाम आउने गरी पार्टीको पक्षमा पार्टीका सूर्यध्वजवाहक उम्मेदवारलाई जिताउनका निम्ति निरन्तर लाग्नका निम्ति म निर्देशन पनि गर्न चाहन्छु तपाईँहरूको रेडियो मार्फत।
अहिले केन्द्रीय सदस्यज्यू, अहिले खास गरेर सरकारी कार्यालयदेखि लिएर अथवा गभर्मेन्टले सुशासन र डेलिभरी दिन सकेन। सामान्यतया एउटा डेलिभरी दिन सकेको भए पनि यो आक्रोश आउँथेन र निर्वाचन 2082मै हुन्थेन भन्ने धेरैको बुझाइ छ। यो डेलिभरी सन्दर्भमा त यहाँ पनि कतिपय ठाउँमा बाँसगढी नगरपालिकालाई समृद्ध बनाउने सन्दर्भमा जाँदै गर्दाखेरि यहाँले पनि कतिपय ठाउँमा त्यस्ता खालका विचलनहरू देख्नुभएको थियो भनेर कतिपयले पीडाहरू पनि हामीले सुन्ने गरेका छौँ। यो साँच्चै डेलिभरी दिन नसकेको र सुशासन दिन नसकेको हो गभर्मेन्टले र हामी अहिले यो आक्रोशको वातावरणमा बस्या हो।
अब यहाँहरूले भनेको कुरा चाहिँ अब केही न केही त्यस्ता विषयहरू छन्। यहाँहरू सबैलाई थाहा छ, नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था परिवर्तन गर्ने सन्दर्भमा हाम्रो कमजोरीहरू रहे। यो कमजोरीको सन्दर्भमा पनि हामीले वस्तुगत परिस्थितिको बारेमा पनि अध्ययन गर्नुपर्छ। मैले अलिकति यो विषय उठाउँदाखेरि लामो हुन सक्छ। यहाँहरूलाई थाहा छ कि 2046 सालको एउटा जनआन्दोलनपछि मुलुक एउटा व्यवस्थाबाट अगाडि बढिरहेको थियो, जसलाई हामीले संवैधानिक राजतन्त्रसहितको प्रजातन्त्र व्यवस्थाको शुभारम्भ गरेका थियौँ। त्यति बेला सरकार बनिसकेपछि त्यो सरकारले कमसेकम 10 वर्षसम्म, त्यो व्यवस्थाले 10 वर्षसम्म जनताको अवस्था परिवर्तन गर्नका निम्ति के गर्छ भन्ने खालको धैर्यता हामीले गर्न सकेनौँ र 2052 सालबाट मुलुक एउटा द्वन्द्वमा फस्यो र लामो समय झन्डै 10 वर्ष यो मुलुकमा एउटा अस्थिरताको स्थिति सिर्जना भयो र विकास जे गतिका साथ अगाडि हुनुपर्ने हो त्यो हुन सकेन। त्यसपछि 10 वर्ष जनयुद्धलाई एउटा शान्ति प्रक्रियाको सन्दर्भमा अगाडि बढ्यो। 62-63 को आन्दोलनबाट खास गरी मुलुकमा संवैधानिक राजतन्त्रको समेत अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो र नेपालका राजनीतिक पार्टीहरू जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि एक ठाउँमा उभिनु भएको थियो, त्यसै गरी नेपालको संविधान निर्माण गर्नका निम्ति समयमै एक ठाउँमा उभिएर नेपाली जनताको भावनालाई आत्मसात गरेर अगाडि बढ्न सकेको भए लामो समय 64 62 63देखि 71 72सम्म झन्डै त्यति बेला पनि 10 वर्षकै भन्नुपर्छ। त्यो स्थितिमा चाहिँ देशमा एउटा स्थायित्व दिने खालको कानुन बनाउन सकिएन। यसमा हामीले हाम्रो कमजोरी हो, राजनीतिक पार्टीहरूको कमजोरी हो भनेर हामी स्वीकार्छौँ। त्यसपछि तपाईँहरूलाई थाहा छ मुलुकमा एउटा ठुलो खालको महाभूकम्प आयो। महाभूकम्पबाट पनि देश थिला थिला पर्यो र जब मुलुकमा संविधान घोषणा भयो, संविधान घोषणा भइसकेपछि कस्तो खालको अस्थिरता भयो भनेर मैले तपाईँहरूका बिचमा चर्चा गर्नु पर्दैन। नेपाली जनताका प्रतिनिधिहरूले संविधान आफ्नो देशमा ल्याइरहँदाखेरि मुलुकले नाकाबन्दीको सामना गर्नु पर्यो। त यी सबै समस्याका बावजुद देश थिला थिला परेर भर्खर उठेर अब हिँड्न सक्ने अवस्थाबाट अगाडि बढिरहँदा जनताका थुप्रै खालका अवस्था अपेक्षाहरू थिए। किन भन्दा 46देखि हामी चाहिँ 72 73सम्म आइपुग्दा त कति लामो समय भयो। यो लामो समय मुलुकमा एक खालको अस्थिरता निम्तियो र यो अस्थिरताका कारणले जनताले प्राप्त गर्नुपर्ने जे खालको सुविधाहरू हो त्यो प्राप्त गर्न सकेनन्। अब मुलुक एउटा खालको हामीले शासन प्रणालीकै सन्दर्भमा पनि के हामीले सोच्नुपर्छ कि हामीले एउटा कुनै दलले स्पष्ट बहुमत ल्याउने खालको संविधानको संरचना पनि बनाउन सकेनौँ। यसमा नेपालका राजनीतिक पार्टीहरूको यसमा कमजोरी हो भन्ने कुरा पनि हामीले स्वीकार्नुपर्छ। त्यसो भएको हुनाले अब मिलिजुली सरकार बनिरहँदाखेरि त्यसले मुलुकमा झन् एक खालको अस्थिरता सिर्जना गर्यो र जनतामा नैराश्यता उत्पन्न भयो। यो सबै कुरालाई हामीले चाहिँ स्वीकार्नुपर्छ। त्यसो भएको हुनाले हामीले यो कुरालाई स्वीकार्दै नेकपा एमाले यो मुलुकको चाहे त्यो 2046को संयुक्त जनआन्दोलनको कुरा होस्, त्यति बेला हामीले नेपाली काङ्ग्रेसलाई समेत यो आन्दोलनका निम्ति प्रेरित गरेर अगाडि बढाएको हो। त्यस कारण 62-63को आन्दोलनमा 10 वर्ष जनयुद्धमा भएको माओवादीलाई हामीले हाम्रो पार्टीका नेताहरूले यो खालको एउटा शान्तिपूर्ण जनआन्दोलनबाट पनि मुलुकमा परिवर्तन गर्न सकिन्छ भन्ने ठाउँमा पुर्याउनु भएको। त्यसो भएको हुनाले हामीले चाहे त्यो नाकाबन्दीको कुरा होस्, चाहे संविधान निर्माणको कुरा हो र यो मुलुकलाई एउटा समृद्ध बनाउने सन्दर्भमा हामी हाम्रो पार्टीका नेताहरूले अत्यन्त सुझबुझका साथ देशलाई र जनतालाई आफ्नो शिरमा बोकेर अगाडि बढिरहेको अवस्था छ। त्यसकारण हामी यो कुरा सगौरव साथ भन्न सक्छौँ। यो कुरालाई हामीले अत्यन्त शिर ठाडो गरेर जनताका बिचमा भन्न सक्छौँ र यो कुरामा हामी डिबेट गर्न पनि तयार छौँ। त्यसो भएको हुनाले फेरि पनि हामी जनताका बिचमा के प्रतिबद्धता गर्न चाहन्छौँ भने हामी जनतालाई र राष्ट्रलाई शिरमा बोकेर अगाडि बढेका छौँ। हामीले थुप्रै खालका अवसरहरूलाई छोडेर यो मुलुकमा केही गर्नुपर्छ भनेर आएका मान्छे हौँ। त्यसो भएको हुनाले हामी कुनै स्टन्टबाजीबाट, कुनै लहरमा लाएर यो पोलिटिक्समा आएको होइन। त्यसो भएको हुनाले हामी प्रतिबद्ध छौँ, जनताले विश्वास गर्नुपर्छ र अहिले पनि हामीले जनतालाई जे खालको विषयहरू उठान गर्नुपर्ने हो, सम्बोधन गर्नुपर्ने हो, हामीलाई राम्रोसँग थाहा छ। तर विभिन्न खालका परिस्थितिका कारणले गर्दाखेरि ती कुराहरू पुरा हुन सकिरहेका छैनन्। त्यसमा हामी दत्तचित्त भएर लाग्छौँ भन्ने कुरा सबै जनतालाई विश्वास गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु।